नमस्कार, स्वागत छ कार्यक्रम मिसन न्युजमा। म जनक गौतम। उपप्रधान तथा स्थानीय विकास मन्त्री प्रकाश मान सिंहलाई प्राय सबैले बौद्धिक व्यक्तित्वको रूपमा चिन्ने गर्दछन्। त्यागी नेता स्वर्गीय गणेशमान श्रेष्ठका छोरा भएकै हिसाबमा पनि उनको कदर प्राय सबैले गर्ने गर्दछन्। उनी पनि कुनै मञ्च पाउने बित्तिकै आफ्ना पिता गणेशमानको कामको प्रशंसा गर्दै आफू समेत त्यसको अनुसरण गर्ने भन्न पछि पर्दैनन्। तर पछिल्लो पटक उनी आफैले गरेको निर्णयले उनी विवादमा तानिएका छन्। स्थानीय विकास मन्त्री प्रकाशमान सिंहले स्थानीय पूर्वाधार विकास तथा कृषि सडक डोलीडारमा आफ्ना नातेदारलाई नियुक्त गरेपछि विभागमा यति बेला तनाव सिर्जना भएको छ। विभागका महानिर्देशक भीम उपाध्यायलाई मन्त्रालयमा काजमा पठाएर कनिष्ठ आफ्ना नातेदार जीवन कुमार श्रेष्ठलाई कायम मुकायम महानिर्देशक नियुक्तिसँगै डोलीडारमा मन्त्रीको हस्तक्षेप छताछुल्ल भएको छ। बाँकी प्रसङ्ग यो रिपोर्टमा।
उपप्रधान तथा स्थानीय विकास मन्त्री प्रकाशमान सिंहले स्थानीय पूर्वाधार विकास तथा कृषि सडक विभाग डोलीडारमा आफ्ना नातेदारलाई नियुक्त गरेपछि विभागमा यतिबेला तनाव सिर्जना भएको छ। स्थानीय विकास मन्त्री सिंहले आफ्ना साडुभाइ जीवन कुमार श्रेष्ठलाई डोलीडारको महानिर्देशकमा नियुक्त गरेका हुन्। विभागका महानिर्देशक भीम उपाध्यायलाई मन्त्रालयमा काजमा पठाएर कनिष्ठ आफ्ना नातेदार जीवन कुमार श्रेष्ठलाई कायम मुकायम महानिर्देशक नियुक्तिसँगै डोलीडारमा मन्त्रीको हस्तक्षेप छताछुल्ल भएको छ। प्रशासनिक वरिष्ठताका मामलामा कट्टर मानिएका मन्त्री सिंहले व्यवहारमा भने त्यस विषयमा हेक्का नै राखेनन्। दुईजना वरिष्ठ कर्मचारीलाई पन्साएर आफ्नै साडुभाइलाई कायम मुकायम महानिर्देशक बनाउँदा उनले नियम कानुनको धज्जी उडाएको प्रश्न हुन्छ। श्रेष्ठलाई महानिर्देशक बनाउनका लागि मन्त्री सिंहले आफ्नो तगारो ठान्ने सबैलाई ठेगान लगाउन समेत भ्याए। उनका लागि प्रथम तगारो थिए वर्तमान महानिर्देशक भीम उपाध्याय। उनले उपाध्यायलाई मन्त्रालयमा काजमा खटाएका छन्। खासमा सरुवा गरिएका उपाध्याय श्रेष्ठभन्दा 5 वर्षले वरिष्ठ हुन्। दोस्रो वरीयताका रामकृष्ण सापकोटालाई समेत विभागबाट मन्त्रालय झिकाइएको छ। श्रेष्ठभन्दा 2 वर्ष कनिष्ठ सापकोटा सहसचिव स्तरका कर्मचारी हुन्। उनी मन्त्रालय सरुवा भए पनि अहिले उनी कामविहीन बनेका छन्। तर कायम मुकायम महानिर्देशक श्रेष्ठ भने उहाँहरूलाई विशेष जिम्मेवारी दिई नीति निर्माण तहमा पठाएको बताउँछन् र आफू पनि उनीहरू सरह रहेको दावी गर्छन्। उनको बुझाइमा बढुवा हुने क्रममा केही दिन तलमाथि मात्र भएको दावी छ।
चाहिँ क्वालिफाइड नभएको मान्छेलाई डिजी बनाएको, डिजी अहिले यहाँ चाहिँ महानिर्देशक बनाएको छैन, होइन। अब म पनि यहाँको उपमहानिर्देशक थिएँ, तर धेरै वर्ष हामी यो चाहिँ कन्टेम्पोरेरी नै हौँ, साथी साथी नै हौँ। यो चाहिँ बढुवा हुने सन्दर्भमा केही दिन केही वर्ष तलमाथि भएको मात्र हो। अब महानिर्देशक र म त करिब करिब क्लास चाहिँ अब सँगै पढेको जस्तै हो, एक वर्ष एसएलसी सँगै हो, पढ्ने दौरानमा तलमाथि परे हो।
एकै पदका दुई सहसचिव भएपछि मन्त्रालयमा काम बाँडफाँडमा समेत समस्या थपिएको छ। आफूले निकट व्यक्तिलाई महानिर्देशक बनाउन 3 महिनाका लागि उनीहरूलाई मन्त्रालयमा काजमा पठाएको हो। महानिर्देशक पदमा नियुक्त भएको 4 महिना नपुग्दै पदच्युत गरिएका उपाध्याय मन्त्रीको स्वार्थपूर्तिका लागि बलिको बोको बनाइएका छन्।
आफ्ना नातेदारलाई महानिर्देशक बनाउने खेलमा मन्त्री सिंहले नीति नियमको कुनै प्रवाह नै नगरी उनलाई पदच्युत गरे। विधिसम्मत सरुवा मन्त्रीको आफ्नो अधिकार क्षेत्रभित्र पर्ला, तर कुनै मानसिक कारण नदेखाई एकाएक गरिएको सरुवाका पछाडि उनको व्यक्तिगत लाभ नै हो भन्नेमा कुनै दुई मत छैन। तर मन्त्रीका नातेदार भएकै कारण जिम्मेवारी पाएका श्रेष्ठ भने आवश्यकताका आधारमा उनीहरूलाई मन्त्रालय पठाई आफूलाई जिम्मेवारी दिएको दावी गर्छन्।
सरकारले है जुनसुकै तपाईँलाई यो चाहिँ अलिकति चाहिँ थाहा भएको कुरा हो, हाम्रो नेपाल सरकारको स्थानीय सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले एउटा चाहिँ अब अलिकता चाहिँ काम गर्न सक्ने हिसाबले चाहिँ निर्णय गर्यो। यो के हो भने अब उहाँ महानिर्देशक जो हुनुहुन्थ्यो उहाँलाई अझै मन्त्रालयमा योभन्दा माथिको पोस्ट हो, मन्त्रालयको महाशाखा प्रमुखमा जुन नीति निर्माण यो जुन अहिले तपाईँलाई मैले भने ती कुराहरू गर्न नीति निर्माण त गर्नुपर्ने, त्यो लेभलमा उहाँको चाहिँ आवश्यकता छ र उहाँलाई सपोर्ट गर्न सेकेन्ड म्यान जुन थियो उहाँहरूले चाहिँ गर्न सक्नुहुन्छ भनेर आवश्यकता ठानेर लगेको हो।
मन्त्री प्रकाशमान सिंह आफ्नो साडु भएकामा नै जीवन कुमार श्रेष्ठको वृत्ति विकास तथा बढुवामा अवरोध आउनु हुँदैन, तर यहाँ त सरासर ऐन नियमलाई ठाडो चुनौती दिँदै उनको बढुवा गरिएको छ। वरिष्ठता, कार्य सम्पादन र नेतृत्व क्षमता हरेक हिसाबमा जीवन कुमार श्रेष्ठ भीम उपाध्याय र रामकृष्ण सापकोटा भन्दा फितलो देखिए। अर्थ मन्त्रालय र एसियाली विकास बैङ्क एडिबीको मूल्याङ्कनमा सापकोटाले नेतृत्व गरेको परियोजना सन् 2011 र सन् 2012मा उत्कृष्ट पुरस्कार पाएको थियो। एडिबीको सहयोगमा नेपालमा सञ्चालित 32 मध्ये सापकोटा नेतृत्वको ग्रामीण पुनर्निर्माण पुनर्स्थापना आयोजना 2 वर्ष पहिला भएको थियो। उनको नेतृत्वको आयोजना सफल हुनुको श्रेय विभागीय प्रमुखका हैसियतमा उपाध्यायलाई पनि जान्छ। तर यहाँ त काम गर्ने कालु मकै खाने भालु भने जस्तै भयो। कर्मचारीले दिनरात मेहनत गरेर कमाएको संस्थाको गरिमाको फाइदा उठाउन मन्त्रीका नातेदार नेतृत्वमा पुगे।
श्रेष्ठलाई महानिर्देशक बनाउनका लागि मन्त्री सिंहले आफ्ना तगारो ठान्ने सबैलाई ठेगान लगाउन समेत पछि परेनन्। दुईजना वरिष्ठ कर्मचारीलाई पन्छाएर आफ्नै साडु भाइलाई कायम मुकायम महानिर्देशक बनाउँदा उनले नियम कानुनको धज्जी उडाएको स्पष्ट हुन्छ। महानिर्देशक पदमा नियुक्ति भएको 4 महिना नपुग्दै पदच्युत गरिएका उपाध्याय मन्त्रीको स्वार्थपूर्तिका लागि बलिको बोको बनाइएका छन्। थप विषयका साथ उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि।